नमस्कार, रिमाइन्डरमा यहाँलाई हार्दिक स्वागत छ। एक दिन साँझ पख एकजना कृषकको गधा कामको सिलसिलामै एउटा गहिरो खाडलमा खस्यो। गधा निकै बुढो र अशक्त भइसकेको थियो। उसले आफूलाई दिएको काम र उसलाई आफूले दिनुपर्ने मामको हिसाब किताब गरेर निष्ठुरी किसानले उक्त गधालाई त्यही खाडलमा पुरिदिने निर्णय गर्यो। कृषकले कुटो, कोदालो, गैँची र बेल्चा ल्यायो र वरिपरिका ढिस्का ढिस्कीबाट माटो खन्दै र उठाउँदै खाडलमा छटपटाइरहेको गधामाथि फाल्न थाल्यो। आफ्नो मालिकको दया मायाको अपेक्षामा हार गुहार गरिरहेको गधाले जब आफ्नै मालिकले आफूलाई त्यहीँ पुरेर मार्न लागेको महसुस गर्यो, ऊ कराउन छोड्यो, ऊ छटपटाउन छोड्यो। साँझ छिप्पिँदै थियो। किसानले खाडलमा माटो फालिरहेको थियो। खाडलमा मौन गधा जब आफ्नै मालिकले आफूलाई खाडलमा पुरेर मार्न लागेको महसुस गर्यो, आफ्नै बलबुतामा आफू बाँच्ने उपाय गर्न लाग्यो। जब किसानले एक बेल्चा माटो गधा माथि खनाउँथ्यो, तत्कालै गधाले आफ्नो शरीर बेसरी हल्लाउँथ्यो र माटो टकटकाउँथ्यो अनि त्यही माटोमाथि टेकेर एक कदम माथि उभिन्थ्यो। यसै गरी किसानले फालेको सबै माटोमा उसले त्यही प्रक्रिया अपनायो। जब माटो उमाथि पर्थ्यो, उसले आफ्नो शरीर हल्लाउँथ्यो र माटो खसालेर यसमै टेकेर एक कदम माथि उभिन्थ्यो। माटो छट्कार्थ्यो र यसमै टेकेर एक कदम माथि उभिन्थ्यो। साँझ झपक्कै पर्यो। गधाको अलिअलि माटो लतपतिएको शरीर जमिनको सतहमा पनि आइपुग्यो। अँध्यारोमा यो देखेको थकित किसानले हो न हो गधा पुरै जमिनमा पुरियो भन्ने ठान्यो र घर फर्क्यो। किसान आफ्नो बाटो लागेको केही समयमा गधाले अन्तिम पटक फेरि आफ्नो पुरै शरीर हल्लायो र भएभरको माटो खसालेर फेरि एक कदम माथि चढ्यो अनि खाडलबाट बाहिर निस्केर जीवनमा पहिलो पटक स्वतन्त्रताको श्वास लियो। त्यसपछि हरिया फाँट, जङ्गल र अन्य जङ्गली जनावरहरूलाई आफ्नो साथी बनाएको गधा आफ्नो मन मर्जीको जीवन बाँच्न थाल्यो। कथाको सार के हो भने जीवनमा हामीहरूमाथि पनि अनगिन्ती दुःख, पीडा, कठिनाई, हार आदि रूपी माटोको वर्षा भइरहन्छ। यो माटोलाई हामीले टकटकाउँदै एक कदम माथि उठ्दै, टकटकाउँदै एक कदम माथि उठ्दै अगाडि बढ्नु पर्दछ। हाम्रा हरेक कठिनाईहरू एक अर्को सफलताका लागि तयार सिँढीहरू हुन्। खाडल सङ्घर्षपूर्ण जीवन हो। यहाँबाट निस्कन घरिघरि कठिनाई पन्छाउँदै एक दुई कदम चालेर मात्र कहाँ पुग्छ र? यो क्रमको नियमितता चाहिन्छ। सफलता हात नपर्दासम्म अनवरत रूपमा माटो छड्कार्दै र एक कदम माथि उक्लँदै गरिरहनु पर्दछ। यो सँगै यी पाँच कुराहरू अपनाउन सकियो भने अझ सफलता साथ लाग्ने सम्भावना धेरै हुन्छ। नम्बर 1, स्वयंलाई माया गर्नुहोस्। नम्बर 2, कठिनाईका बेला चिन्ता होइन, चिन्तन गर्नुहोस्। नम्बर 3, साधारण जीवन जिउनुहोस्। नम्बर 4, धेरै दिनुहोस्। नम्बर 5, धेरै अपेक्षा नगर्नुहोस्। हवस् त, रिमाइन्डरको आजको अङ्क यति नै गरौँ। फेरि भेटौँला। नमस्ते।